वाउ, टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइरहँदा टियु मैदानको यो दृश्य एकदमै उत्कृष्ट रहेको देखिन्छ। हामीले कल्पना पनि गर्न सकेका थिएनौँ यस्तो बन्छ भनेर कल्पना पनि गर्न सकेका थिएनौँ। यो सबै संरचना बनेपछि यहाँको दृश्य कस्तो होला हामी कल्पना गर्न सक्छौँ। सँगै यो फ्लडलाइट, सँगै यो टियु ग्राउन्डको यो दृश्य एकदमै उत्कृष्ट, एकदमै मनोरम दृश्य देखिएको छ। टियु परिसरको यो दृश्य तपाईँलाई देखाइरहँदा अहिले यो ग्राउन्ड एकदमै हरियाली भएको छ भने फाइनल्ली 4 नम्बर फ्लडलाइट पनि बलेको छ। लेटेस्ट अपडेट 4 नम्बर फ्लडलाइट बलिसकेको छ। हामी देख्न सक्छौँ लाइट क्रमिक रूपमा बलिराखेको छ र आधी जति लाइट बलेको छ भने हामी देख्न सक्छौँ दुईवटा फ्लडलाइट बलिसकेको छ। 5 नम्बर फ्लडलाइट र 4 नम्बर फ्लडलाइट फाइनली रूपमा बलिसकेको छ। हामी तपाईँलाई यो दृश्य देखाइराखेका छौँ, लाइट बलिराखेको छ। वाउ, फाइनल्ली अब चाहिँ आश लागेको छ, फ्लडलाइटमै गेम हुने आश लागेको छ। यो फ्लडलाइटमा यहाँको दृश्य, यहाँको ग्राउन्डको दृश्य हामी हेर्न एकदमै आतुर रहेका छौँ। ग्राउन्डको यो दृश्य एकदमै मनमोहक दृश्य देखेको छ। अहिलेसम्म फाइनल्ली दुईवटा फ्लडलाइट बलिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ क्रमिक रूपमा बलिराखेको यो 4 नम्बर फ्लडलाइटको यो दृश्य तपाईँलाई देखाइराखेको छु। वाउ, एकदमै उत्कृष्ट रहेको छ। दुईवटा फ्लडलाइट बलिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। दुईवटा फ्लडलाइट बाल्दाखेरि यहाँको दृश्य, दुईवटा फ्लडलाइट बल्दै काफी देखिन्छ। यहाँको लाइटको दृश्य देखाइरहँदा यहाँको चमक हेर्न सक्नुहुन्छ। फाइनल्ली दुईवटा फ्लडलाइट बलिसकेको छ, 4 नम्बर र 5 नम्बर फ्लडलाइट बलिसकेको छ र त्यो परिसरको यो चमक तपाईँलाई देखाइराखेका छौँ। एकदमै उत्कृष्ट रहेको छ, एकदमै उत्कृष्ट रहेको छ। कसैले सोचेको थिएन यसरी राष्ट्रिय गौरवको आयोजना टियु ग्राउन्ड यसरी बन्छ, यसरी निर्माण हुन्छ भनेर सोचेका थिएनौँ। हामी देख्न सक्छौँ इटालीबाट प्राविधिक टोली पनि आउनु भएको छ। रातो ज्याकेट लाउने प्राविधिक टोली हुनुहुन्छ, उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँको भूमिका धेरै रहेको छ। फाइनल्ली 4 नम्बर फ्लडलाइट पनि सबै बलेको यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेको छु। तपाईँले देख्न सक्नुहुन्छ प्राविधिक टोली सँगै खटिराख्नु भएको छ र यतापट्टि हामी देख्न सक्छौँ फ्लडलाइटको यो दृश्य एकदमै उत्कृष्ट रहेको छ। दुईवटा लाइट बल्दा यहाँको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। वाउ, उत्कृष्ट दृश्य देखिएको छ त्यो परिसरको यो दृश्य। अब चारवटा फ्लडलाइट बल्न बाँकी रहेको छ भने दुईवटा फ्लडलाइट बलिसकेको छ। यहाँ त्यो ग्राउन्डको रौनक हामी देख्न सक्छौँ, यहाँको दृश्य हामी देख्न सक्छौँ। बेहुली झैँ सिँगारिएको छ, एकदमै उत्कृष्ट रहेको छ। एनपिएल हामी यही मैदानमा नयाँ बनेको प्याराफिटमा, नयाँ बनेको फ्लडलाइटमा मजाले बसेर हेर्न पाउनेछौँ। बल्न बाँकी चारवटा, अगाडि देखिराख्नु भएको 6 नम्बर, 1 नम्बर, 2 नम्बर र 3 नम्बर फ्लडलाइट बल्न बाँकी रहेको छ र फाइनल्ली दुईवटा बलिसकेको छ। 6 नम्बर पनि सम्भवतः छिट्टै बल्नेछ आशा राखेका छौँ। यतापट्टि तपाईँले बोलिराखेको यो 5 नम्बर फ्लडलाइट र बिचको 6 नम्बर, यतापट्टिको यो 1 नम्बर, यो 2 नम्बर र यतापट्टि 3 नम्बर र यतापट्टि आज भर्खर बोलेको यो 4 नम्बर फ्लडलाइटको यो दृश्य तपाईँलाई देखाइराखेको छु। यहाँको टिमलाई धन्यवाद दिनुपर्छ, उहाँहरूको कारणले गर्दाखेरि यहाँ फ्लडलाइट बलिसकेको छ भने बाहिरबाट टेक्निसियन पनि आउनुभएको छ र भर्खरै 4 नम्बर फ्लडलाइट बलेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। र हामी देख्न सक्छौँ टियु परिसरको यो दृश्य बेहुली झैँ सिँगारिएको छ, एकदमै उत्कृष्ट दृश्य देखिएको छ। दुईवटा लाइट बल्दाखेरि यहाँको चमक हामी देख्न सक्छौँ चारैतिर, सम्भवतः यो रोडसम्म भ्याएको छ यहाँको लाइटले। एकदमै उत्कृष्ट दृश्य हामी देख्न सक्छौँ। टियु परिसरको यो दृश्य देखाइरहँदा दुईवटा फ्लडलाइट फाइनली बलिसकेको छ, एकदमै उत्कृष्ट दृश्य देखिएको छ। हामी एनपिएल यही मैदानमा बसेर हेर्न पाउनेछौँ। एकदमै आश जागेको छ। अब चाहिँ दुईवटा बलिसकेको छ, अब छिट्टै बाँकी फ्लडलाइट पनि बल्नेछ। अहोरात्र खटेर यहाँ कामहरू गरिराख्नु भएको यी पौरखी हातहरूलाई सलाम गर्नुपर्छ। देख्न सक्छौँ यो सबै प्याराफिट बनिसकेपछि यहाँको रौनक हामी हेर्न आतुर रहेका छौँ र धेरै साथीहरूले भनिराख्नु भएको छ यो माथि छत रहन्छ कि रहँदैन भनेर भनिराख्नु भएको छ। तत्काल अहिले चाहिँ रहँदैन, यो पनि तपाईँलाई जानकारी गराएँ। सेकेन्ड फेजको निर्माण कार्य अब एनपिएल पछि सुरुवात हुनेछ, यो पनि तपाईँलाई जानकारी गराएँ। यो जति पनि बिल्डिङहरू बनेको छैन यहाँ सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। त्यसपछि क्रमिक रूपमा राष्ट्रिय गौरवको आयोजना ट्यु ग्राउन्डको यो कार्यलाई अगाडि बढाइनेछ। यहाँ पछि गर्नुपर्ने कामहरू छतदेखि लिएर यहाँ सबै कामहरू क्रमिक रूपमा हुनेछ। हामी देख्न सक्छौँ अहिले निरीक्षण पनि गरिराख्नु भएको छ। टोलीहरू बिहानदेखि बेलुकासम्म खटिरहनु भएको छ। यो साइडमा अहिले देख्न सक्छौँ सिसी क्यामेरादेखि बाँकी कामहरू नेटहरूको कामहरू भइराखेको छ र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ एकदम खटेर काम गरिराख्नु भएको छ। यहाँको दृश्य तपाईँलाई देखाइरहँदा, ट्यु परिसरको दृश्य तपाईँलाई देखाइरहँदा एकदमै उत्कृष्ट दृश्य देखिएको छ। दुईवटा लाइट बलिसकेको छ, दुईवटा लाइट बल्दा यति चमक रहेको छ। सम्भवतः यो दुईवटा लाइट बल्दा पनि अब यहाँ गेम हुने प्रचुर सम्भावना देखिएको छ, किनभने एकदम क्लियर रूपमा चारैतिर ग्राउन्डको चारैतिर लाइट देखिएको छ। अब चारवटा फ्लड लाइट बल्न बाँकी रहेको छ। सम्भवतः यो भोलिसम्म यहाँ केही लाइट बल्ने देखिन्छ। हामी यो दृश्य तपाईँलाई देखाइरहँदा यहाँको रौनक एकदमै उत्कृष्ट रहेको छ। अहिले पनि कामहरू भइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। साँच्चीकै सुन्दर देखिएको छ बेहुली जैसीगारीको यो त्यो परिसरको यो दृश्य तपाईँलाई देखाइरहँदा मैले कल्पना पनि गर्न सकेको थिएन यसरी यो मैदान बन्छ भनेर, यसरी कल्पना गरेको थिएन। तर आज यस्तो देखिए एकदमै अचम्मित भएको छु। यसरी राष्ट्रिय गौरवको आयोजना बनिराख्दाखेरि, नेपालको एकमात्र क्रिकेट ग्राउन्ड बनिराख्दाखेरि, यहाँको दृश्य देखिराख्दाखेरि मन एकदमै उल्लास देखिएको छ भने यो दृश्य तपाईँलाई देखाइरहँदा तपाईँहरूको मन पनि एकदमै प्रफुल्लित हुनेछ, खुसी हुनेछ। तपाईँलाई देखिराख्नु भएको यो 4 नम्बर फ्लड लाइट आजबाट बल्न सुरु गरेको छ। सबै 70वटै लाइट बलेको छ, हामी देख्न सक्छौँ 70वटै लाइट बलेको छ भने यहाँ अहिले पनि कामहरू भइराखेको छ, प्यानल बक्सको कामहरू भइराखेको छ, टेक्निसियनहरू खटिराख्नु भएको छ, विदेशी नागरिक हुनुहुन्छ, उहाँ अहिलेसम्म खटिराख्नु भएको छ। हामी देख्न सक्छौँ एनपिएलको लागि उहाँको भूमिका पनि महत्त्वपूर्ण रहनेछ। तपाईँले देख्न सक्नुहुन्छ अहिले पनि खटिराख्नु भएको छ। यसरी ट्यु परिसरमा कामहरू भइराख्दाखेरि साँच्चीकै अब एनपिएलको माहौल आएको देखिन्छ। तपाईँले सोच्नु भएको थियो यस्तो दृश्य देखिन्छ भनेर?
अहिले एनपिएल सिजन 2 हुन लाग्दाखेरि चाहिँ अब फ्लडलाइटको कामले चाहिँ एकदमै पूर्णता पाइरहेको छ र लगभग लगभग अबको 2-3 दिनभित्रमा चाहिँ फ्लडलाइटको काम जति सम्पूर्ण सकिनेछ भने अहिले चाहिँ यो 4 र 5 नम्बरको जम्मा दुईवटा फ्लडलाइट बाल्दाखेरि नै यति नै उज्यालो देखिएको छ कि यो एकदम टाढाको मान्छे पनि सधैँ देखिरहेको मान्छे चाहिँ प्रष्टैसँग चिनिने भइसकेको छ अहिले नै। र यस्तो छ, यसरी चाहिँ बत्ती बालिएको दृश्य चाहिँ निकै नै खुसी लागिरहेको छ। यो फ्लडलाइटको काम चाहिँ नहोला कि भन्ने चाहिँ ठुलो दुविधा थियो भने अहिले ठुलो चाहिँ सङ्ख्यामा चाहिँ कामदारहरू अहिले खटाइएको छ र आज चाहिँ यो 1 नम्बर र 2 नम्बर फ्लडलाइटको लगभग लगभग कामहरू, फ्लडलाइटको जडानको फिटिङको काम चाहिँ लगभग लगभग सकिन थालिसकेको छ भने भोलि चाहिँ टेस्टिङ हुनेछ र भोलि नै 3 नम्बर फ्लडलाइटतर्फको जडानको फ्लडलाइटको जडानको कार्य सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ। दर्शकवृन्द,
अब चाहिँ आश लागेको छ सर यो फ्लडलाइटमै गेम हुन्छ भनेर?
पक्कै पनि यो फ्लडलाइटमा गेम हुन्छ र हामीले मजाले फ्लडलाइटमा गेम हेर्न पाउने छौँ।
कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
एकदमै खुसी र एकदमै हर्षित छौँ हामी। यो फ्लडलाइट टिमलाई चाहिँ एकदमै धेरै धेरै धन्यवादै दिनुपर्ने हुन्छ, किनभने चाहिँ हामीले अब सुरुमा चाहिँ यो बन्दैन होला, यहाँको काम चाहिँ अलिकति अब हिलोको कारणले गर्दाखेरि अलिकति यताउता गर्नलाई चाहिँ अप्ठ्यारै थियो, तैपनि काम चाहिँ भयो, यसमै खुसी मान्नुपर्छ र एनपिएलमा हामी रात्रिकालीन गेम हेर्न सक्छौँ, त्यही नै हो खुसी।
यो मैदान बन्दाखेरि तपाईँ सुरुदेखि अहिलेसम्म यहाँ अहोरात्र देखिराख्नु भएको छ, यहाँको दृश्य क्याप्चर गरिराख्नु भएको छ।
कस्तो लाग्यो पहिलाको यो दृश्य देख्दा र अहिलेको दृश्यमा तपाईँले के फरक पाउनु भएको छ?
आकाश जमिन अहिले त स्वर्ग भएको छ। अहिले एकदम यो कुर्सी हालेसँगै, कुर्सी टल्केसँगै यो कुर्सीले चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ बोलाइरहेको छ। यो कुर्सीमा बसेर हुटिङ गर्नु, एनपिएल हेर्नु भनेर यो कुर्सीले चाहिँ बोलाइरहेको छ, ग्राउन्डले बोलाइरहेको छ। छिट्टै नै आउनु पर्यो। एनपिएल सिजन 2 भव्य गराउने चाहिँ दर्शक श्रोताको हातमा छ, तपाईँहरूको हातमा छ। पक्कै पनि तपाईँहरू आउनुहुन्छ भने चाहिँ ठुलो आशा हामीले बोकेका छौँ, राखेका छौँ।
यो सेकेन्ड सिजनको एनपिएल तपाईँको सपोर्ट चाहिँ कसलाई हुन्छ नि सर?
सेकेन्ड सिजनको एनपिएल अब कसलाई हुन्छ भनेर भन्नु, अब अहिले चाहिँ म कसलाई हुन्छ भनेर चाहिँ भन्दिनँ। जसले जित्छ त्यसैलाई हुन्छ है सपोर्ट। फाइनल जसले ट्रफी उचाल्छ त्यसैलाई।
ल केही भन्नु छ?
अब त्यही हो, यदि राति चाहिँ गेम हेर्न आउँदै हुनुहुन्छ भने टन्न बाक्लो र न्यानो कपडाहरू लाएर आउनुहोला, टोपी मजाले लाएर आउनुहोला। तपाईँहरूलाई चिसो लाग्न सक्छ, एकदमै चिसो हावा चलिरहेको छ राति चाहिँ। त्यही नै भन्न चाहन्छु र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। त्यही नै हो।
ल हस्, धन्यवाद।